प्रेस विज्ञप्ति मिति 2078 3 महिना 15 गते। आदरणीय वडावासी तथा पत्रकार साथीहरू, केही दिन यता म र मेरो नाममा जोडिएर आएको समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। केही सीमित व्यक्ति र मिडियाले कुरा नबुझी, तथ्याङ्क गहिराई नै नबुझी एकतर्फी रूपमा मलाई बदनाम गर्न, चरित्र हत्या गर्न र राजनीतिक प्रतिशोध साधनका लागि राहत वितरण प्रकरणमा अनियमितता र भ्रष्टाचार विषयमा मेरो नाम जोडेर आएको प्रसारित समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। हालै केही अनलाइन र एफएमबाट लक्ष्मी चौधरीले हिनामिना गरेको आरोप लगाएकोमा त्यो पूर्णत झुटो आरोप, निराधार र कपोकल्पित तथा भ्रमात्मक भएकोले त्यसप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। आफूले नगरपालिकाको नियम कानुन र नगरसभाबाट पास भएका कार्यक्रमहरू, योजना र बजेटलाई आर्थिक नियमावली समेतलाई ध्यानमा राखी पारदर्शी रूपमा गरेको समेत जानकारीका लागि अनुरोध छ। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 6 मा विज्ञप्ति वर्गका लागि ल्याइएको, विपन्न वर्गको लागि ल्याइएको राहत सामग्री अनियमितता भएको भन्दै आएको समाचार पनि निराधार, प्रमाण र तथ्यहीन रूपमा आएकोमा मेरो गम्भीर ध्यान आकर्षण छ। वडा अध्यक्ष र सचिव समेत संलग्नता भएको काम कारबाही र राहत वितरणको काममा मेरो मात्रै नाम जोडेर आए एकतर्फी तथ्याङ्कहीन, कपोकल्पित भ्रमात्मक समाचार, जनप्रतिनिधिको अपमान, राजनीतिक र व्यक्तिगत चरित्र हत्याको प्रयास गरेको समाचार आएकोमा त्यसमा निष्पक्ष छानबिनको माग गर्दछु। आदरणीय वडावासी तथा नगरवासी, पत्रकार साथीहरू, नागरिक समाज तथा मानव अधिकार कर्मी, हाम्रो यस वडामा हिनामिना गरेको आरोप निराधार र कपोकल्पित तथा भ्रमात्मक भएको त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको छ। अनावश्यक कुरा उठाएर राजनीतिक प्रतिशोध साधनका लागि निराधार भ्रष्टाचार गरेको आरोप लगाएकोले त्यो पुष्टि गर्न चुनौती पनि दिन चाहन्छु। आफूले अनियमितता नगरेको, बरु पूर्ण रूपमा वडावासी नगरवासीको पक्षमा सक्रिय भएर काम कारबाही र कार्यक्रम गर्दै आएको, वडामा विकासको निर्माणको कार्य गर्दै आएका छौँ। वडा महिला सदस्य, वार्ड नम्बर 6, लक्ष्मी चौधरी। ती लागेको आरोपहरूलाई चाहिँ म स्पष्ट भन्न के चाहन्छु भने, जुन सुरुमा हाम्रो यो पत्रकार मिडियाहरूले मलाई नसोधिकन पहिला सुरुमा घेराबन्दी गरेर त्यसरी समाचार सम्प्रेषण गरेर मलाई नसोधिकन मिडियामा हाल्नु, यो चाहिँ के अरे साइबर क्राइम नै म ठान्दछु। किनकि मेरो व्यक्तिगत माथि नै के अरे
शङ्का थियो।
मेरो व्यक्तिमाथि नै प्रश्न चिन्ह लाग्ने कुरा हो। अर्को चाहिँ छ सुरुमा पुलको कुरा, इस्टिमेटमा नभएको कारण हामीले त्यसमा रङ नलगाएको, ट्रस पुलको लागि रङ रोपन गर्नका लागि पटक पटक पैसा लगेको भनिएको छ। सो पैसा कहाँबाट कुन आर्थिक बजेटमा नगरसभाबाट छुट्याएको छ देखाउनु पर्यो, नत्र जे मनमा लाग्यो त्यही भन्न पाइँदैन, बोल्न पाइँदैन। अनि अर्को कुरा छ, पुलमा ग्याल्भनाइज गरिएको फलामे पाताको कुरा छ। त्यति बजेटमा ग्याल्भनाइज गरिएको फलामे पाताको पुल कति बजेटमा बन्छ, बजार रेट पनि बुझ्न अनुरोध गर्दछु।
बनिसकेपछि प्राविधिकले मूल्याङ्कन गरेपछि त्यो खर्च पनि भइसकेको कुरा हो। यो चाहिँ गत 76-77कै बजेटको खर्च भइसकेको कुरा हो। अर्को चाहिँ छ बिउ बोका। बिउ बोकाको विषयमा कुरा उठान भएको थियो। 3 वर्ष अगाडि ओडाले छुट्याएको बजेटबाट मापदण्ड पुगेका समूह र फर्मलाई हामीले बोका वितरण गरेका छौँ। त्यो बोकाको हामीले चाहिँ बिमा पनि गरेको थिएन ओडाले। बिमा नगरेको कारणले गर्दा किसानले अब नबुझिकन किसानले चाहिँ बिमा नगरेको कारणले उसले बिरामी भएपछि उसले काटेर खायो अरे। अब त्यो चाहिँ झोले किसान भएको भए सरकारी कामकाज कसरी गर्नुपर्ने भनेर बुझ्थ्यो। ऊ चाहिँ झोले किसान नभएको, ओरिजिनल किसान भएको कारणले गर्दाखेरि उसले सरकारी मापदण्ड के के गर्नुपर्छ उसलाई थाहा नभएको हो। अर्को चाहिँ छ धानको बिउको कुराको। धानको बिउको कुरामा हामीले हाम्रो वडाबाट थोरै थोरै नै बजेट छुट्याएको थियो। त्यो थोरै बजेटमा चाहिँ धेरैभन्दा धेरै किसान हाम्रो रामधुन नगरपालिका वार्ड नम्बर 6 मा कृषियोग्य जमिन धेरैभन्दा धेरै भएको कारणले गर्दाखेरि यहाँका धेरै किसानहरू कृषिमै पेसामा आबद्ध छन् र कृषि पेसामा आबद्ध भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब त्यस किसानको मागलाई सम्बोधन गर्न सक्दैनौँ होला भनेर थोरै बजेट भएको कारणले धेरैभन्दा धेरै किसानहरू लाभान्वित होस् भनेर हामीले 50% अनुदानमा धानको बिउ वितरण गरेको हो। 40 रुपियाँ केजीले हामीले धानको बिउ वितरण गरेको छौँ। सो धान चाहिँ हामीले 80 रुपियाँ केजी किनेर ल्याएको हो। अर्को चाहिँ छ होम पाइपको कुरा। होम पाइपमा मैले चाहिँ दुईटा सडक डिभिजन सडक विभाग हाम्रो यो राष्ट्रिय सडक विभाग योजनामा मैले निवेदन दिएर दुईवटा होम पाइप सडक विभागको अनुमतिले मैले दुईवटा होम पाइप घर अगाडि लगाएको छु। यहीँ घर अगाडि, यो घर अगाडि लगाउँदाखेरि मैले यो होम पाइप यहाँनिर नलगाएको भए यहाँनिर पानीको निकास नभएर यहाँनिर जलमग्न भएर यहाँ डुबान क्षेत्र घोषणा गर्नुपर्ने हुन्थ्यो। त्यस भएको कारणले मैले यो होम पाइप मैले सरकारी मेरो घर अगाडि भए तापनि सरकारी ठाउँमा अवस्थित छ। मेरो नम्बरी जग्गादेखि अगाडिपट्टि सरकारी जग्गामा छ यो होम पाइप। मैले चाहिँ यो सडक डिभिजन कार्यालयबाट ल्याएको हो। अर्को चाहिँ छ यहाँनिर राहतको सामग्री। राहत सामग्रीको कुरा छ। यसमा चाहिँ छ मनोमानी आफ्नो आफन्तलाई दिएको भन्ने कुरा छ। मैले आफ्नो आफन्तलाई कहिले दिएँ, कहाँ दिएँ, कसरी दिएँ त्यो पुष्टि गर्नु पर्यो। मैले कहिले दिएँ, कहाँनिर कसरी दिएँ त्यो कुरा पुष्टि गर्नु पर्यो। राहत सामग्री ओडाको भवनमा राखिएको थियो, अर्को भवनमा कसरी सिफ्ट भयो, त्यो सिफ्ट हुँदाखेरि मलाई किन जानकारी गराइएन? त्यो सिफ्ट गर्दाखेरि कमसेकम ओडाले मुचुल्का उठाउनु पर्ने थियो, मलाई किन बोलाइएन? त्यो सामान अर्को कोठामा कसरी सिफ्ट भयो? हामीले ओडाको भवनमा राखेको सामग्री अर्को कोठामा सिफ्ट भएको छ र राहत सामग्री मनोमानी लक्ष्मी चौधरीले वितरण गरेको भनेको छ। मैले कहाँनिर कसलाई दिएँ? वाडाको सबै जनता भनेको मेरो आफन्त नै हुन्। म नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित भए तापनि रामधुन नगरपालिका वार्ड नम्बर 6 का जनता सबै मेरा हुन्। म सबैको जनप्रतिनिधि हो। नेपाल कम्युनिस्ट पार्टीको मात्र जनप्रतिनिधि नभइकन म सबै वडावासीको जनप्रतिनिधि हो। छानबिन समिति जुन हाम्रो बनिसकेको छ शनिबारको दिन मेयर साहबको उपस्थितिमा छानबिन समिति गठन गर्दाखेरि म त्यसमा सहमत छु। म उहाँहरूलाई धेरै धेरै सहयोग पनि गर्न चाहन्छु। उहाँहरूलाई सहयोग पुगोस् भनेर म बाहिर नै बसिरहेको छु। तर त्यस समितिमा रहेको व्यक्तिहरू निर्वाचनमा पराजित भएका सवाल उठान गर्ने व्यक्तिहरू नै रहेको हुँदाखेरि र निष्पक्ष रूपमा प्रतिवेदन ल्याउनमा चाहिँ आशंका म व्यक्त गर्दछु। माथिको निकायले छानबिन गर्नुपर्ने र त्यसमा म र मेरो परिवारमा माथिल्लो निकायले छानबिन गर्नुपर्ने र त्यसमा म र मेरो परिवारका मात्र नभई वडाभरिका सबै योजनाको कार्यक्रमको छानबिन गर्नुपर्ने मेरो आग्रह, अनुरोध तथा सुझाव भन्न चाहन्छु। अर्को चाहिँ छ, अन्त्यमा म के भन्न चाहन्छु भने जति पनि मिडियाकर्मी, जति पनि मिडियामा आएका कुरा जनसरोकारका विषय हो। यस विज्ञप्तिद्वारा म प्रस्तुत गर्न चाहन्छु कि सबै मिडियाकर्मी पत्रकार बन्धुलाई म अनुरोध गर्न चाहन्छु, मेरो चरित्र हत्या गर्ने तथा मेरो राजनीतिक ब्याकग्राउन्ड समापन गर्नको लागि समापन गर्ने भ्रामक समाचारहरू सम्प्रेषण गरिएको छ। यसलाई पत्रकार मार्फत म न्याय माग्न चाहन्छु। भ्रामक समाचारप्रति म घोर भर्त्सना गर्न चाहन्छु र यस घटनाले थप मेरो घर परिवारमा कुनै प्रकारको धनजनको क्षति भएमा सबै जिम्मेवार ती व्यक्ति व्यक्तिले लिनुपर्दछ भन्ने मेरो अनुरोध गर्छु। व्यक्तिगत आरोप त अब मलाई तिनीहरूले लगाउनुको कारण चाहिँ तिनीहरूको व्यक्तिगत स्वार्थ पुरा भएन, एनी how पैसा कमाऊ,
सबै काम हामीले नै पाउनुपर्छ, यो पाइँदैन।
सबै काम उनीहरूले नै पाउनुपर्छ। यहाँका अरू जम्मा जम्मी लगभग हाम्रो चाहिँ यहाँ वडामा 8000को हाराहारीमा जनसङ्ख्या छ, तर 5जना 7जना व्यक्ति चाहिँ सबै समितिमा को अध्यक्ष त्यही 5जना 7जना नै हुनुपर्नेछ, अरूलाई चाहिँ बाइपास गर्नुपर्नेछ भन्ने उनीहरूको चाहिँ भनाइ छ। मैले बुझेअनुसार हो।
तपाईँको यो विवाद जुन देखाएको छ नि, त्यो कामहरू त सर्वसहमतिबाटै भएको होला नि। राहत बाँड्ने, त्यो बोका बाँड्ने, अरू के तपाईँको थियो नि एउटा पुलको, सब सर्वसम्मतिबाटै भएको।
सर्वसहमतिबाट वडाबाट निर्णय गरेर पास भएको। अब यहाँ सुन्नु, सिफारिस गर्ने वडा अध्यक्ष हो,
5-5 दिन पासै गरेको माथि।
हजुर।
प्रमाणित गर्ने वडा अध्यक्ष, अनुगमनको संयोजक वडा अध्यक्ष, वडाका कामको गर्नु त्यतिखेर उसले रोक्नु पर्थ्यो नि त, उसले रोकेन किन?
धेरै पहिले तपाईँको सम्पन्न भइसकेको कामलाई ऊ गरेको छ, अहिले आएर तिललाई पहाड बनाएको छ।
धेरै पहिले 3 वर्ष अगाडि, 3 वर्ष अगाडि नै सम्पन्न भइसकेको।
अन्तिममा आएर यो चुनावी माहौललाई उ गर्नलाई तपाईँको।
यो मेरो चाहिँ राजनीतिक र मेरो चरित्रमाथि हत्या गर्नलाई चाहिँ यिनीहरूले सुनियोजित तरिकाले यिनीहरू लागेको हो सर।
अन्तमा अरू केही भन्नुहुन्छ कि?
अन्त्यमा त अब मैले अघि पनि भनिसकेँ होइन। अब जस्तै सबै मिडियाकर्मीलाई, पत्रकार बन्धुलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, मेरो चरित्र हत्या गर्ने तथा मेरो राजनीतिक समापन गर्न भ्रामक र समाचारहरू सम्प्रेषण गरिएको छ। यस पत्रकार मार्फत म के भन्न चाहन्छु भने न्याय, पत्रकार मार्फत चाहिँ म न्याय माग्न चाहन्छु। भ्रामक समाचारप्रति म घोर भर्त्सना गर्न चाहन्छु। धन्यवाद।